ल है, फर्स्ट टाइम घुंगी खादाको रियाक्सन यस्तो छ। अनि नवलपरासीको दुम्कीबास स्थित चौधरी ग्रुपले निर्माण गरिएको यो सुन्दर अनि भव्य धार्मिक स्थल सिजीमा पहिलो पटक पुग्दा।
औ भन न ल।
ए हाम्रो साथीले त हामी कोब्रोबाट खिच्न लाज, हाम्रो थोप्रो त कस्तो
सङ्ख्या किरा के होइन त्यो।
ल है त, आज हामी धेरै ठाउँ घुम्नेछौँ। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु होला।
ए हाम्रो साथीले त हामी कोब्रोबाट खिच्न लाज, हाम्रो थोप्रो त कस्तो
ल है त गाइस,
हामी त पुऱ्याउन लाग्यो है हाम्रो साथी।
त्यही त उयो मेरो ब्याग यता छ गर्दा।
यताबाट, यहाँबाट, यहीबाट हो।
अहिले चाहिँ हामी अब दिदीबहिनी पुरै टिकटक बनायो बारबेकी टोलीहरू। अनि त्यसपछि म चाहिँ आज फर्किँदै है त। साइलीले पुऱ्याउँछ मलाई, साइली र यता दुईजना भदैनी, अनि त्यसपछि दुईजना भदै सोल्टिनी, अनि यता चाहिँ साइली है त।
कमेन्टमा भन्नु होला हजुरहरूले। सोल्टिनी,
कस्तो लाग्यो त अनि आज टिकटक बनाउनु पाउँदा?
म गाउँमा र चितवनमा कस्तो देखेछ भन्नु है।
अहिले पनि त्यस्तो रहेछ।
म चाहिँ लुङ्गी
लुङ्गी लाएर हिँडेछ, साह्रै गर्मी छ, के गर्ने?
साह्रै गर्मी छ अनि प्लेने लुङ्गी लाएछ।
लाएछ है त। हिँड्दैछौँ हामी, हेर्दै गर्नु होला नि त
हिँड्दैछौ यात्रामा।
भन्नु न एकदमै खुसी।
यता।
पहिलोचोटि डान्स गरेको पनि पहिलोचोटि हो।
मिरा गुरुङसँग लाइफमै पहिलोचोटि, पहिला
अनि मिरा गुरुसँग लाइफमै पहिलोचोटि,
जिन्दगीमा फर्स्टचोटि रे
अरू कोहीसँग
फर्स्टचोटि ल
भौजी चाहिँ
नाचेको थिएन रे।
साँच्चीकै हो। अब अचल मिरा गुरुङले उन्नति
त्यही त।
आज उद्घाटन गरिसक्यो।
प्रगति बढ्दै एकदमै अगाडि आमा बुवाको नाम एकदमै रोशन भन्दा एकदम रोशन
नाम त्यस्तो।
गराइसक्नुभयो।
अझै पनि गरोस् हो।
अझै पनि गरोस्, अझै पनि गरिसक्नुभयो। मिरा गुरुङलाई भरिपूर्ण आशिष।
हो हो, कोपिलाको फुल जस्तै, कमलाको फुल जस्तै फुलिरहोस्, हिमालको हिउँ जस्तै
यताबाट आयो फेरि हो भन्ने। फेरि आयो फेरि जस्तै फुलिरहोस्, झुलिरहोस्। राम्रो आयो है।
डुबो जस्तो आयु होस् है।
आयो दाजु त हो नि। बाई गाइस, बाई बाई। ल नजर करे करे चेरो। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ गर्मी बडो छ। आज चाहिँ म कहाँ छु भनेर म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् पछाडि देख्न सकिन्छ कता हो यो चितवनको सिजी। मलाई कस्तो घुम्नु मन थियो, आइहाल्यो है त हामी चाहिँ। अब हामी भित्रतिर जान्छौँ।
ल आज चाहिँ हामी दाइ बहिनी चाहिँ मजाले सिजी घुम्छौँ। मेरो क्यामेरामा दाइ हुनुहुन्छ, दाइले के चाहिँ भएको छ। ल है, म चाहिँ पहिलो पटक यो सुन्दर धार्मिक तथा सांस्कृतिक स्थल चौधरी ग्रुपद्वारा निर्माण गरिएको नवलपरासीको पूर्व पश्चिम राजमार्गमा पर्ने सिजीधाम आइपुगेको छु। यहाँ आइपुग्दा यो ठाउँ मलाई एकदमै नै मन पर्यो, किन भन्दाखेरि यहाँको वातावरण एकदमै शान्त छ अनि वरिपरिको दृश्यहरू एकदमै सुन्दर रहेको छ। अनि विशेष गरी चाहिँ यहाँ पानीको बीचमा रहेको यो सुन्दर मन्दिर लगायत सुन्दर संरचनाहरू हेर्न सक्नुहुनेछ। पहिलो पटकको यो यात्रामा यो ठाउँ एकदमै नै मन पर्यो।
यहाँ चाहिँ गोप्रोहरू चाहिँ बोक्नु नपाएर मेरो गोप्रो चाहिँ उता राखेको छ। अहिलेलाई भने चाहिँ फोन मात्रै लिएर हिँड्दै हामी चाहिँ, अनि फोटोहरू खिच्नुपर्छ, अलिअलि फोटो पनि लिएँ। यता म देखाउँछु, यता बुद्धको मूर्ति रहेको छ, देख्न सकिन्छ कस्तो राम्रो छ। त्यहाँ जुम गरेर खिचिदिनु होला। आउनु।
ल यो सिजी भनेको चाहिँ अर्थ के हो?
चौधरी ग्रुपले बनाएको यतिकै यो मन्दिरलाई।
यसो उसको लागि मन्दिर। यो चाहिँ कस हिन्दू धर्मकै हो?
हिन्दू धर्मको, हिन्दू धर्मको, तर सबै धर्मको चाहिँ छ यहाँ चाहिँ।
ए छ यहाँ चाहिँ। बुद्धको पनि त्यहाँ चित्र छ।
बुद्धको नि छ त्यहाँ।
अनि उयो के हो फेरि?
यो सबै भगवान्को
के है? ए त्यो उसहरू हिन्दूको।
मूर्तिहरू सबै हिन्दूको।
ठिक छ ल। यता देख्न सकिन्छ यहाँ चाहिँ पानी पनि रहेको छ। यहाँबाट राम्रो आउँछ दाजु। यता चाहिँ जुत्ता चप्पल मिलेन।
केही छैन, यति
यति हो, अब यता जान मिलेन, यति मिलेन, यता नि मिलेन, यति होला।
यता जानु मिलेन, यति फर्किनु मिलेन। अब
जाउँ होला अब उता हेर्नु मासु काट्न हो।
घाँस मात्रै देख्न पाउँदैन।
ए
बुद्धिस्टको
यता चाहिँ फेरि के हो र यो उसको जस्तो छ त। ए
जाने त्यहाँ तल साइडबाट फोटो खिच्नु।
अँ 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 अँ
यस्तो उभिएको चाहिँ अफगानिस्तानको बुद्धिस्ट, अफगानिस्तानमा छ कि यो चाहिँ।
अँ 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 ए हो र।
सबभन्दा अल्पो
हो त्यही बस्नु तपाईँ। यता हेर्दै जाऊँ, यता हेर्नु। अँ अँ घुमघाम गरियो आज दाजु र बहिनी। पसिना यति धेरै पसिना आएको छ, के कुरा गर्ने हो है।
आज चाहिँ एकदमै रमाइलो गरियो। फोटो यति धेरै खिचेको छ, के कुरा गर्ने है। फोटो र रिल्स चाहिँ धेरै बनायो। आजको सिजीको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज चाहिँ म दाइकोमा जान्छु। भदैनीहरू, भाउजूहरू, दिदीहरू टन्नै हुनुहुन्छ। आज चाहिँ हामी दिदी, भेना अनि सबैसँग भदैनीहरूसँग चाहिँ भेट्छौँ है त।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
ल अहिले चाहिँ हामी दिनभरि घुमेर भर्खरै दाइको घर आइपुग्यौँ र यता देख्न सकिन्छ तपाईँहरूले धेरै सम्मानपत्रहरू, ट्रफीहरू। यो चाहिँ कसको होला भनेर म तपाईँहरूलाई भन्छु है त। यो चाहिँ दाइको छोरा र छोरीको सम्मानपत्रहरू देख्न सकिन्छ। मेरो भदैनी यता कस्तो क्युट परेको छ, अमिसा, भदैनी अमिसाको चाहिँ सम्मानपत्रहरू देख्न सकिन्छ। भदैनीले चाहिँ धेरै डान्समा चाहिँ प्रतियोगितामा चाहिँ धेरै प्राइजहरू जितेको रहेछ है। यो चाहिँ सबै भदैनी र भदैको प्रमाणपत्रहरू, ट्रफीहरू है त। अनि यहाँ चाहिँ भदैनीहरू, भाउजू अनि दिदी टोलीहरू धेरै हुनुहुन्छ मेरो। अनि दुईजना भदैनी हुनुहुन्छ। भदैनी दुईजनाले चाहिँ मलाई चाहिँ welcome केक पनि रेडी पारेर राख्नु भएको रहेछ। आज चाहिँ हामी welcome केक काट्दैछौँ है त। दुईजना प्यारी भदैनीलाई यो भिडियो मार्फत thank you so much भन्न चाहन्छु र सम्पूर्ण मेरो दिदी, भेना अनि भाउजू, दाई सबैजनालाई thank you so much भन्न चाहन्छु। अहिले चाहिँ हामी केक काटेर रमाइलो गर्दैछौँ है त।
Welcome home भन न। ल
ल धन्यवाद, धेरै धेरै धन्यवाद मेरो भदैनी दिदी सबैजनालाई। ल है त, अब के गर्ने अब?
ल ल केक काट्ने, अब खाने, अब त्यहाँ। ल
नमस्ते,
आदरणीय मिरा दिदीलाई चाहिँ हाम्रो घरमा स्वागत छ।
ताली। कस्तो लागिरहेछ अब बुबु आमातिर यहाँ?
एकदमै रमाइलो लागिरहेको छ।
ल धेरै धेरै धन्यवाद भदैनी दुईजनालाई।
ल
भाउजू, भेना, दाजु सबैजनालाई है त। अब हामी मार हान्नु पर्यो है त।
केक काट्ने। ल ल ल ल ल
यो भदैनी दुईजनाको के अरे नाममा ल ल ताली, ताली मार हान्यो ताली। ल धेरै ल अब यो केक पनि अब धेरै यस्तो काटिरह हुँदैन, बानी छैन दाजु, के गर्ने, हँसिया लिएर घाँस काट्ने मान्छे गाह्रो भयो यहाँ त। केक त बागटीको हो त, के गर्ने होला हौ। यस्तो मायाले यस्तो स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भएन कि भगिनी काट्नु त।
ल।
Thank you, thank you भगिनी। Thank you. अब यो चाहिँ ल, एकदम खुसी लाग्यो।
ल
केक, मिठो केक लिएर स्वागत।
खाता लु लु खाता लगाइदेऊ,
Thank you.
खाता लगाइदेऊ।
यस्तो त नगर्नु भयो नि हुने हो, ठुलो मान्छे जस्तै भयो म त।
ल ल ल ल ल ल।
है त अब चाहिँ हामी मिठो परिकार खान्छौँ। यहाँ देख्न सकिन्छ मासु, रोटी, सेलरोटी है। मलाई चाहिँ एकदमै मनपर्छ मासु, एकदमै मनपर्ने भइहाल्यो। सेलरोटी पनि एकदमै मनपर्छ मलाई त, सबै कुरा नै मनपर्छ है। अनि अचार देख्न सकिन्छ। आज घरमा म आउने भनेपछि चाहिँ भाउजू, भदैनी, दाई सबैजनाले चाहिँ मेरो लागि भनेर चाहिँ एकदमै मिठो मिठो खानेकुराहरू पकाएर राखिदिनु भएको छ। अनि स्पेसल चाहिँ मलाई मासु धेरै मनपर्छ, त्यही भएर दाजुले मलाई मासु एकदमै मिठो मासु पकाएर राख्नुभएको छ। अनि भदैनीहरूले चाहिँ एकदमै मिठो अचारहरू बनाएर राख्नुभएको छ फुपूको लागि। अनि भाउजूले सबै चाहिँ मिलाएर राख्नुभएको रहेछ है, एकदमै खुसी लाग्यो। हामी चाहिँ अहिले सबैजना गफ गर्दै मिठो मिठो खानेकुराहरू खाँदैछौँ।
खानु के?
यो चिकन बनाउने चाहिँ मेरो, यो अरू चाहिँ दुईटा भदैनीको यो बनाउने चाहिँ।
ए नरिवल। आमामामा सिप चाहिँ रहेछ है भदैनीहरूको। आमामामा
अनि यो भात पकाउने चाहिँ भाउजूको।
ए आमा, सबैको आफ्नो आफ्नो ड्युटी। खाने चाहिँ मेरो हो क्या फेरि। मोलेर राख्ने को फेरि? ए के खानुहुन्छ तपाईँहरू भने सोध्नु न, अनि यसो सेप मान्छे।
ल पोर्क अनि चिकन आजको मेनु चाहिँ।
ल है त, आज चाहिँ म पहिलोचोटि घुङ्गी ट्राई गर्न जाँदैछु। यो घुङ्गी चाहिँ थारू समुदायको एकदमै लोकप्रिय र स्वादिष्ट परिकार मानिन्छ। यसको स्वाद कस्तो हुन्छ होला भनेर चाहिँ मलाई ट्राई गर्न मन थियो। पहिलोपटक अनुभव गर्दैछु कस्तो हुन्छ, सुपर एक्साइटेड छु है त।
अब के खान जाने रे दाजु यहाँ भनिदिनु त दर्शकलाई।
घुङ्गी खान जाने, घुङ्गी अनि पोर्क।
तपाईँले खानुभयो हो पहिला पहिला के?
म त खाँदैन, पहिला खान्थेँ, आज खान्न।
तर मैले खान सक्छ सक्दैन थाहा छैन, तर पनि देखाउनलाई पहिला ट्राई गरौँ भन्ने मात्रै हो।
सुत तान्ने फेरि त्यो चाहिँ म छोडिदिएको मैले मन नपरेर।
मनपर्छ है पर्दैन तपाईँलाई? मन नपरेर छोड्यो किन? किन केही समस्या परेर छोडिदिएको कि के मन नपरेर छोडिदिएको?
अनि त्यस्तो होइन, मन खाएपछि टेस्ट आउँछ के अरे होइन। अनि त्यो हेर्दाखेरि नै अनि कसो कसो लागेर चाहिँ शङ्खे किरा के अरे होइन, त्यो शङ्खे कुरा होइन, चिप्ले किरा।
चिप्ले सङ्ख्या किरा।
अनि त्यो हेर्दाखेरि चाहिँ अनि राम्रो लागेन कि यताबाट दामेको
कहाँ हामी थारूहरूको एकदमै चर्चित डिस है त।
त्यति उ पनि छैन कि।
धेरै नअल्मिने कि। ए ए ए खाल्टो देखाएको है क्या हो यहाँ? के के गरेको बच्चाहरूले?
कस्तो खण्ड।
हाई, राम्रो है।
हामी चाहिँ घुङ्गी ट्राई गर्नलाई छिरेको, तर त्यहाँ चाहिँ घुङ्गी छैन रहेछ। सुरुमा चाहिँ त्यहाँ घुङ्गीहरू देखाइरहेको थियो, त्यही भएर छ कि भनेर छिरेको, त्यहाँ चाहिँ छैन रहेछ।
अहिले चाहिँ घुङ्गीको त्यति सिजन छैन अरे नि त, त्यही भएर। अनि अहिले चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ, उता अम्ब्रेला स्ट्रिटतिर चाहिँ पाइन्छ अरे भन्ने सुनेर चाहिँ हामी त्यतै जाँदैछौँ। अम्ब्रेला स्ट्रिट घुमेर चाहिँ हामी घुङ्गी ट्राई गर्छौँ है त। यो चाहिँ अम्ब्रेला स्ट्रिट रे होइन, अम्ब्रेला नै अम्ब्रेला छ है, छाता चाहिँ माथि टाँगेर राखेको छ। यो चाहिँ एक ताका चाहिँ बेसरी भाइरल भएको थियो अरे है, मान्छे त भिड थियो अरे, तर अहिले चाहिँ त्यति छैन रहेछ है। अहिले चाहिँ यसो साइट सिनहरू हेरेर चाहिँ हामी फर्किन्छौँ। ल फाइनल्ली यहाँ चाहिँ घुङ्गी चाहिँ भेट्यो है त। हेर्दै कस्तो स्वादिष्ट चाहिँ लागिरहेछ है।
फोटो चाहिँ अहिले उतै लगाउनु।
पहिलोचोटि ट्राई गर्न जाँदैछु, हेरौँ है त कस्तो हुन्छ।
ल है त, आज चाहिँ मेरो फर्स्ट टाइम यो चितवनतिर पाइने अब उयो यसलाई भन्छ घुङ्गी, यो चाहिँ मलाई ट्राई गर्नु मन थियो। सो यता चितवन आउने क्रममा आज चाहिँ म तपाईँहरूलाई यसो घुङ्गी ट्राई गरेर देखाउन जाँदैछु। कसरी खाने त्यो पनि थाहा छैन। अनि यो हजुरलाई थाहा छ होला नि यो कसरी खाने भनेर, कसरी खाने हो?
समात्ने अनि
ए यो तान्ने, अब यस्तो समाउनु पर्छ।
एउटा एउटाले खाने।
अनि त्यसपछि हुन त मलाई मासुहरू सबै नै मनपर्छ, अब यो नै मनपर्छ कि जस्तो लागिरहेछ।
तान्नु।
ल सुरु गरेँ है त, फर्स्ट टाइम।
ल टेस्ट छ कति लामो गर्ने
गर्नु कहाँबाट तान्ने हो यो?
हो त्यो त।
पहिलो एउटा खाँदा चाहिँ कसो कसो लाग्यो है, तर नि यो त खानेकुरा हो, त्यति धेरै घिन चाहिँ मान्नुहुन्न है भनेर चाहिँ म फेरि ट्राई गरेँ है। अनि एकदमै पोजिटिभ भएर खाँदैछु है त म चाहिँ।
कतिको टेस्ट छ?
अलिक गाह्रो हुने रहेछ। टेस्टी त टेस्टी रहेछ। तर यो चाहिँ नहेरिकन खायो,
हेर्नुहुन्न, हेऱ्यो भने त्यो भित्रको।
नहेरिकन खायो भने चाहिँ मिठै लाग्यो मलाई होइन। त्यो एक्सपिरियन्समा चाहिँ सुप पनि बबालै छ। अनि यो भित्र के रहेछ भनेर हेऱ्यो भने चाहिँ फेरि हामी खाना चाहिँ अलिकति कसो कसो अलिक घिन लाग्ला जस्तो त्यस्तो लाग्ने रहेछ। मलाई चाहिँ अलिक त्यस्तो लाग्यो। मैले अब फर्स्ट टाइम खाएको हो, अब मिठो त लाग्यो तर धेरै चाहिँ अलिक खान सक्दैन जस्तो लाग्यो। यति खायो, देखाउनु त, यति खायो। अनि यो चाहिँ अब के गर्ने, अलि सक्दैन जस्तो छ। अनि त्यही त नि, पहिले कहिले पनि खाएको छैन, अनि त्यही भएर अलि कसो कसो लाग्यो। अनि त्यो यो भित्रको चाहिँ अलि कसो कसो लाग्ने कि पहिलोचोटि अब खाइदिउँ भनेर मात्रै ट्राई गरेको, भित्र हेऱ्यो भने चाहिँ फेरि अलिकति ऊ लाग्दो रहेछ। यति गरौँ मैले तपाईँहरूलाई चाहिँ कसलाई चाहिँ चितवन यता साइडको तराईतिरकोहरूले चाहिँ धेरै फेभरेट होला होइन, तर हाम्रो लागि चाहिँ अलिक फेभरेट चाहिँ होइन। अब ठाउँ अनुसार हो, अब यहाँ खाँदै गयो भने चाहिँ मिठो होला। मलाई चाहिँ पहिलोचोटि खाएको, अनि तर केही नहेरिकन सरसर खाइदिँदा चाहिँ राम्रै लाग्यो, तर यसो हेर्दा चाहिँ फेरि अलि कसो कसो लाग्यो है। अब सुपहरू त मिठो लाग्यो। अनि तपाईँहरूलाई कतिको मनपर्छ यो चाहिँ घुङ्गी चाहिँ? मलाई त फर्स्ट टाइम हो, त्यति चाहिँ ठिकै ठिकै लाग्यो। सुप चाहिँ मन पर्यो, तर अलिक कसो कसो लाग्यो। यति गरौँ होला, अब लागौँ।
ल ल।
यो चाहिँ अब मैले यत्तिकै अर्डर गरेको है, अब ट्राई गर्नु पर्यो भनेर खान त सक्ने त मैले सोचे भन्नाले सक्छु भन्ने त लाग्थेन।
तर पनि अब पहिलोचोटि ट्राई त गर्नु पर्यो भनेर मात्रै लिएको, अब मैले यो सकेन। तर सुरुमा चाहिँ अब भिडियोमा देखाउनको लागि भयो नि अलिक बल गरेर खाइदियो। योभन्दा बढी खायो भने चाहिँ फेरि को कोले खानु भएको छ कमेन्ट गर्नु होला। अनि त्यही नै हो है त होला। कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरू चितवनवासी हुनुहुन्छ भने त प्रायः सबैजनाले खानुभयो होला। दाजुले त के भएर छोड्नु भयो अरे तपाईँले? के के देखेको थियो हजुरले?
यो भित्रको घि देखेर चाहिँ मलाई खानु मन लाग्यो।
त्यही त,
यो खाने चाहिँ बेलुका पाखामा खाने हो नि, नहेरी खाने, सट्ट सट्ट खाने हो।
नहेरिकन।
तर दिनमा चाहिँ सबै कुरा देख्छ, त्यही भएर मेरो खाना छोडिदियो।
त्यही त, मलाई नि सुरुमा चाहिँ अब नहेरी खायो, अनि पछि पछि यसो हेरेको देख्न सकिन्छ। यस्तो कसो कसो के यस्तो छ। अनि नखाएको भएर नि त नि अब को कोलाई फेभरेट हुनसक्छ। कुनै फेरि अरू अर्काको कुनै पनि अब समुदायको डिस खानालाई त्यसरी डिसरेस्पेक्ट त गर्नु मिल्दैन। तर नि अब हामीले भन्नाले अब आफ्नो अब के लाग्यो त्यो मात्रै भने हो। ए यो नराम्रो रहेछ, न के अरे त्यो घिनलाग्दो रहेछ भन्नु चाहिँ मिल्दैन है। कुनै कुनै ठाउँमा चाहिँ फेभरेट हो नि त यो थारू समुदायको चाहिँ एकदमै कल्चरको चाहिँ एकदमै बेस्ट खाजा होइन, मासु हुन नि।
खाने इच्छा छैन भने चाहिँ यो चाहिँ थारू कल्चरको चाहिँ कल्चरको चाहिँ मासु पाहुनालाई दिने
अब हाम्रो पहाडतिर चाहिँ मनपाहरू पाइन्छ होइन, त्यो पा चाहिँ हामीलाई पहा चाहिँ अब फेभरेट हो हाम्रो चाहिँ, मिठो लाग्छ।
पा होइन,
तर यताको मान्छेलाई दियो भने त त्यो त भ्याकुता हो, त्यो कसरी खान सक्छ भन्छ होइन, त्यस्तै होला।
भ्याकुता हो हो।
तर त्यही हो हामीलाई चाहिँ अलि यो ठाउँ अनुसार त्यो भएन। पहाडको मान्छे भएर यता तलको उसहरू खाँदा चाहिँ कसो कसो लाग्यो, खाँदै गयो भने मिठो होला। अहिलेलाई भने चाहिँ यति गरौँ होला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि को कोले खानु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। घुङ्गी चाहिँ को कोले खानु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। अहिलेलाई भने चाहिँ टाटा बाई बाई। अब हामी अर्को ठाउँतिर जानेछौँ। अनि यति नै हो अब घुङ्गीको, यति हो ल। साँच्ची नै यो चाहिँ घुङ्गी चाहिँ उज्यालोमा चाहिँ खानु हुन रहेछ, अँध्यारोमा खाने रहेछ। अचम्म है, यस्तो यस्तो चिजहरू पाइने। ल है त, यति गरौँ।
ल है त, पहिलोचोटि घुङ्गी पनि खाइयो। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ र देख्न सकिन्छ एकदमै रमणीय ठाउँहरू छ। मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो यो ठाउँ चाहिँ। डाँडा काँडा मात्रै देख्दैन भन्ने मात्रै हो, नभए चाहिँ तराईको विशेषता छुट्टै हुन्छ, पहाडको विशेषता छुट्टै हुन्छ है। तर मलाई चाहिँ तराई पनि त्यत्तिकै मन पर्यो। मलाई चाहिँ यो सम्म ठाउँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो। देख्न सकिन्छ यता चाहिँ धान रोपाइ भइरहेको छ, एकदमै रमाइलो के सम्म ठाउँ भएर चाहिँ मलाई चाहिँ समतल भूभाग चाहिँ एकदमै राम्रो लाग्यो। अनि पहाड पनि फेरि त्यस्तै नै छ, डाँडा काँडा देख्दाखेरि एकदमै रमाइलो फिल हुन्छ। यता तराईतिरको अलिकति नयाँ अनुभव देख्न पाउँदा यो घरहरू अनि त्यसपछि यहाँको खेतीहरू अनि देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, नयाँ अनुभव लिन पायो। यो ठाउँहरू चाहिँ सबै मेरो लागि नयाँ हो, किन भन्दा म पहिलोचोटि हो नि त, त्यही भएर पहिलोचोटि चितवन घुम्दैछु अनि नयाँ नयाँ ठाउँहरू हेर्दैछु। अहिलेसम्ममा एकदमै राम्रो लाग्यो मलाई चाहिँ चितवनको सौरा, जङ्गल सफारी अनि त्यसपछि चितवनको यहाँको रोडहरू पनि एकदमै राम्रो छ है। एकदमै समतल भूभाग भएर पनि मलाई एकदमै राम्रो लाग्यो। अब चाहिँ हामी दिदी भेनाकोमा चाहिँ निस्किन्छौँ अनि अब आफन्तहरूसँग भेटघाट पनि गर्नुपर्छ। भिडियोलाई हेर्दै गर्नुहोला र भोलि बिहान चाहिँ म बार्पा गाउँतिर फर्किन्छु है त।
ड्रागन फ्रुट, यो अमिलो कागती मेरो
फ्रुट।
उसलाई पनि देखाइदिनु, भेनालाई देखाइदिनु।
बहिनीलाई, मिरा बहिनीलाई ल है कोसेली मेरो तर्फबाट ल।
ल हे आयो हे चितवनबाट होइन त,
चितवनबाट मिरा बहिनीलाई, बार्पाको मिरा बहिनी।
यहाँ यता भेना चाहिँ दोरीको चाहिँ एकदम एकदम राम्रो फेमस
भोरे हो फेरि।
बिचरा त्यो बेला दोरी गीत गाउनु भन्ने थियो नि।
दिदी भेनासँग छु।
दिदी भेनासँग ल है, ल अब के भनेर के टुक्का रे भेना?
दिदी भेना भन्नु त,
हाँ?
के भने अहिले ए शर्म लाग्छ।
तपाईँ लजाउनुहुन्छ कि के गर्नुभयो?
आज मेरो साली नानी बार्पाबाट आउनु भएको।
हजुर।
अब म पनि बार्पा गएको थिएँ, अब त्यसरी भेडासाड काटेर खाएको थिएँ। त्यही उपलक्ष्यमा साली नानी आउनुभएछ, खास मलाई भेट्न आएको होइन, उहाँको दाइलाई भेट्न आउनु भएको हो।
कस्तो फेरि दाइलाई त्यो होइन नि त फेरि त्यो त्यस्तो भने यहाँ सबैलाई भेट्न आएको, सबैलाई
सबै परिवारलाई, सबै परिवारलाई
दाइको
भेट्न आएको।
हामी धेरै खुसी छौँ बहिनी, यसरी
परिवारलाई र
ल
आउनुभयो हाम्रो घरमा, धेरै खुसी छ हामी।
यही खुसियालीमा मेरो साली नानीलाई मैले चाहिँ वाइन
अर्ग्यानिक फेरि
अर्ग्यानिक होइन।
अर्ग्यानिक
अर्ग्यानिक वाइन।
ल ल लिए ल
अर्को
ल धन्यवाद।
ल
ल
ल यता अब
अनि यता
मेरो
यता यता
यता फेरि दिदीको तर्फबाट।
तर्फबाट चाहिँ मेरो बहिनीलाई यो ड्राइगन फ्रुट दिँदैछु। सबै बाबा आमा बाजेर सबैजनालाई दिनु होला मेरो तर्फबाट यही नै है। ल धन्यवाद।
ल है त धन्यवाद।
ल
हो यता भेना र दिदीको घरमा आइयो अनि चितवनमा है।
चितवनमा
अनि यस्तो यस्तो धेरै कोसेली दिनु भएको छ। अनि त्यसपछि यहाँ माछा पनि खाइयो। अनि भेनाको तर्फबाट स्पेसल यहाँ अर्ग्यानिक
वाइन
अर्ग्यानिक
वाइन
वाइन है त। अब यो चाहिँ इन्जोय गर्नुपर्छ। अनि हामी अब भेना साली गफ गाफ गर्छौँ। अलि यताखेरि दिदीले के भन्नु होला भनेर कि
केही भन्दा एकदम
भेना नि गफ गरौँ भन्दा नि फेरि उहाँ लजाउनु हुन्छ अरे। अनि लजाउने अनि कसले आँखा लाग्छ भन्नुभएको छ अरे हजुरले।
होइन, म आफै डर लाग्छ कि पुलिसले छोयो, दिदीले त गाली गर्दैन, म आफै डराउँछु कि त्यसरी।
डर लाग्छ? यता दिदीले गाली गर्नुहुन्छ है। ल ठिक छ, यस्तै यस्तै भइरहेछ।
ल
हेर्दै गर्नु होला।
ल भेट भयो, म बेसरी धेरै धेरै खुसी लाग्यो है
ल ल ल ओके thank you.
धेरै धेरै खुसी है त।
बहिनीसित। ल यसरी सधैँ
यता भेना एक्लै पऱ्यो यार फेरि।
ल ल ल फेरि ल ल।
ल धन्यवाद।
ल है त, एकदमै खुसी लाग्यो, भेटघाट भयो। ल हेर्दै गर्नु होला, बाई बाई है त।
दिँदैछु है, थोरै भयो, अर्कोचोटि चाहिँ म धेरै पठाइदिन्छु मेरो बहिनीलाई। अनि बहिनीले उताबाट कोसेली पठाइदिनु हुन्छ अरे, गाउँको अर्ग्यानिक न्युरो तामा च्याउ पठाइदिनु
कोसेलीहरू होइन त्यताको।
ए तामा त अस्ति आएको थियो, मैले र म त प्राय
हुन्छ अरे।
स्पेसल भेनाको लागि चाहिँ फेरि लोकल तिनपाने, तिनपाने है त, लोकल तिनपाने क्या तपाईँको लागि।
लोकल।
ल्याउ सालीमाथि दया उठ्यो भने,
ल अब टुक्का हान्छ है ल है।
दया माया उठ्यो भने पठाइदिनु नि।
ल
ल त यहीँ भेटीको खाएर बसौँ न।
म त के अरे सन्चो भएन नि त दिनभरि नै।
हाई दिदी, दुई दुईजना मात्र।
भाग्यमानी।
यो कस्तो रमाएको ऊ,
ल बेसै रमाउँछ बसाइमा।
पानी परेर कहीँ जानै पाएन नि।
पानी पर्यो।
कालु कालु हो कली हो हजुर। उता दिदीहरूकोमा दुईजना दिदीकोमा निस्क्यो।
निम्बु देखाएको रे यहाँ के दिने, म त सिधै कुरा हो।
ऊ यहाँ मसँग बसिएछ ऊ।
त्यसले योले हो आले हाँस्दै नि त एकपल्ट, यहीँ गरेर हाँस्दै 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 त एकपल्ट हाँस्दैन।
चाहिँ हात दिँदो रहेछ बेसरी। हाई हाई
ल यहाँ यहाँ यता ल यहाँ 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 होइन यहाँ यहाँ
छ्या ए ए ए ए आयो फेरि यता आयो, यता आयो, यता
ल ल बाजीहरूमा जाने ल ल जाऊ जाऊ हो
ओ ज्ञानी रहेछ ल।
ल चुप।
ल है त, सबैजनासँग बिदाबाजी लिएर चितवन छोडेर बारपाकतिर लाग्दैछु।
यो निकाल रहेछ माथिबाट।
सानो सानो ढिस्काहरू कि।
दाजुले मलाई 12 किलोसम्म पुऱ्याउनुहुन्छ, त्यसपछि म अर्को गाडीमा जान्छु, दाजु चाहिँ पोखरा जानुहुन्छ। देख्न सकिन्छ यो वरिपरि एकदमै राम्रो छ। अनि यो पालिमा चाहिँ हिजो दिनभरि रातभरि पानी परेको भएर चाहिँ बाटो खुलेको छैन भन्ने कुरा सुनेर चाहिँ हामी बिचबिचमा चाहिँ जामहरू पनि देख्यो। अनि त्यसपछि खुल्न चाहिँ खुलेको रहेछ भनेर चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै जाममा एकछिन बस्दै अनि बिस्तारै बिस्तारै हिँड्दै चाहिँ हामी चाहिँ सरर यो रमाइलो भ्यू हेर्दै सरर लाग्दैछौँ है त। अनि यो साइड सिनहरू देख्दाखेरि चाहिँ क्या रमाइलो लाग्यो मलाई है। डाँडा काँडा अब चाहिँ सुरु भयो है, डाँडा काँडा चाहिँ देख्न थाल्यो। कस्तो राम्रो पहाडहरू छ, कस्तो राम्रो, जता गए पनि त्यतै राम्रो के भएको हो है, कस्तो रमाइलो ठाउँहरू छ। अनि त्यसपछि बादलहरू लागेको, अनि त्यसपछि खोला नाला है, अनि वन जङ्गल, हरियाली वन जङ्गल, कस्तो राम्रो ठाउँहरू है। जता गयो त्यतै राम्रो ठाउँ है हाम्रो नेपालको। यता चाहिँ कुन गाउँ होला है, कस्तो राम्रो ठाउँ रहेछ, जताततै जङ्गलै जङ्गल के रुखै रुख है। हाम्रो गाउँमा त अब रुखहरू नै छैन भनौँ न गाउँमा त, अनि रुख हेर्नलाई जङ्गल जानुपर्छ। यता चाहिँ आफ्नै घरनिर रुखहरू देख्न सकिन्छ है, कस्तो रमाइलो ठाउँ छ। अनि जता पनि पानी धेरै परेको भएर चाहिँ एकदमै खोला नाला चाहिँ धेरै बढेको रहेछ। अनि वरिपरि चाहिँ जता पनि झरनाहरू देख्छु के, अनि खोलाहरू बढेर चाहिँ कस्तो सेतो परेको झरना खोलाहरू नालाहरू देख्न सकिन्छौँ है। मलाई एकदमै रमाइलो लाग्यो। यता देख्न सकिन्छ जता ठाउँ ठाउँमा पहिरो गएको छ। चितवनदेखि यता मुगलिनसम्मको बाटो त्यही नै हो, जहिलेको जहिले बिग्रिन्छ। अनि यो पहिरो जाने ठाउँ चाहिँ मेन चाहिँ उता अलिकति त्यो ठुलो पहाड छ नि, हो त्यहाँ चाहिँ पहिरो जाने भनेर चाहिँ त्यहाँ चाहिँ पहिरो गएको भएर चाहिँ यसरी जाममा पर्नुपर्ने छ। अनि हामी चाहिँ जाममा बस्ने, त्यसपछि चाहिँ यो साइडतिर चाहिँ बेसरी पहिरो जाने ढुङ्गाहरू खस्ने सम्भावना हुँदो रहेछ। त्यही भएर यता चाहिँ अलिकति हामी चाहिँ बर्खा महिनामा पानी पर्दा चाहिँ यात्रा चाहिँ गर्नु हुँदैन है त। यता चाहिँ अलिकति जोखिमपूर्ण बाटो रहेको छ, तर पनि बाटो चाहिँ खुलेको रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ सरर हिँड्दैछौँ है त। देख्न सकिन्छ ठाउँ एकदमै डेन्जर डेन्जर छ है। म चाहिँ अब 12 किलोबाट चाहिँ अर्को गाडी चढेर घरतिर लाग्छु।
मुगलिनमा आइपुग्यो।
ओके, आजको भिडियोमा यति नै। अब मेरो चितवनको ट्रिप पनि सक्यो, म चाहिँ अब घर पुग्न पुग्न लाग्यो। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching my video. Tata, bye bye.